कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौं। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा भने म ताप्लेजुङको मेरिङदेन गाउँपालिका वडा नम्बर 2 मा अवस्थित गँुरासे पोखरी क्षेत्रमा आइपुगेको छु। पछिल्लो समय मेरिङदेन गाउँपालिका र यहाँको वडा नम्बर 2 विशेष गरी गँुरासे पोखरी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका रूपमा लागिरहेको छ। यसअघि गँुरासे पोखरी पर्यटन महोत्सव पनि सम्पन्न भइसकेको छ। यो पोखरीमा के कस्ता गतिविधिहरू भएका छन् पर्यटन प्रवर्धनका लागि, साथै आगामी योजना के कस्तो रहेको छ त, यी आदि विषयवस्तुमाथि रहेर आजको श्रृङ्खलामा भने म वडा नम्बर 2 का वडा अध्यक्ष तेज कुमार चङबाङसँग कुराकानी गर्नेछु। अध्यक्षजी, यहाँलाई नमस्कार छ अनि हार्दिक स्वागत छ।
नमस्कार।
एकदमै रमाइलो र राम्रो संयोग पनि भयो। यति बेला हामी गँुरासे पोखरीकै यो पृष्ठभूमिमा रहेर यो कार्यक्रम गरिरहँदा मलाई एकदमै खुसी पनि लागेको छ। र योभन्दा अगाडि त म आइपुगेको थिइनँ। पहिलोपटक यो पोखरीमा आइपुग्दाखेरि चाहिँ तल सान्थाक्रामा भनौँ, अझ तल एकदमै गर्मी, यहाँ आउँदा चाहिँ एकदमै आनन्द, मकैहरू पनि भर्खर सुत्ला च्याप्दै गरेको, तल मकै सुकिसकेको अवस्था देख्दाखेरि चाहिँ गर्मी छल्नका लागि पनि यो एकदमै रमाइलो ठाउँ जस्तो लाग्यो होइन। यहाँहरूले चाहिँ अहिलेसम्म के के गतिविधि गर्नुभएको छ यहाँ यो पर्यटन प्रवर्धनका लागि?
यहाँ चाहिँ पहिला चाहिँ यो पोखरी एउटा हालको रूपमा मात्रै थियो। यसलाई हामीले संरक्षण गर्दै यो घेराबारा गर्ने, पोखरीको वरिपरि घेराबारा गर्ने, अनि यो पोखरीको कम्पाउन्डलाई घेराबारा गर्ने, यो पोखरीभित्र रहेका पिङहरू, संरचनाहरू, यो काठे पिङ, पुरानो काठे पिङ यिनीहरू यही बनाएको, यो यसैपाल बनाएको हो।
यो यहीँ बनाएको हो?
हामीले यो नयाँ वर्षमा सञ्चालन गरेका थियौँ। यसलाई अब तिहार र दसैँमा, टिका र द्वितीयमा चाहिँ सञ्चालन गर्ने। अब अहिले चाहिँ हामीले छोपेर राखेका छौँ, किनभने यसले खुल्ला राखियो भने चाहिँ केटाकेटीहरू जो दैनिक यहाँ आउनेहरूले चाहिँ अहिले खेल्ने, भरे खेल्ने, भरे केही एक्सिडेन्टहरू होला भनेर हामीले यसले संरक्षण गरेर राखेका छौँ।
हजुर।
यसलाई टिका र द्वितीयमा सञ्चालन गर्ने भनेर राखेका छौँ। अब यसलाई चाहिँ मेरिङदेन गाउँपालिकाले एउटा पर्यटन क्षेत्रमा प्रमोट गर्नको लागि मेरिङदेन गाउँपालिकाको एउटा पर्यटन क्षेत्र भनेर चाहिँ यो नीति तथा कार्यक्रममा पनि हामीले ल्याएको छौँ। र वडाले यो मेरो स्वभावले मेरो 2 नम्बर वडाभित्र पर्ने भएको कारणले गर्दाखेरि मेरो अलिक बढी दायित्व हो कि भन्ने मैले बोध गरेको छु। त्यसले गर्दाखेरि पोहोर साल मेरो विशेष वडा विशेष योजना चाहिँ मैले यहीँ लगाएको थिएँ। त्यो योजनाबाट यो माथि झन्डाको संरचना, गँुरासे पोखरी लेखेको, यो पालिकाको भूगोल नक्साहरू, अनि त्यहाँ तल यो प्रवेशद्वार त्यहाँ बन्दैछ।
नक्सा बन्दै रहेछ, हामीले अहिले आउँदा देख्यौँ।
त्यो चाहिँ तिनै अब हिन्दू, बौद्ध, लिम्बूहरूको एउटा धार्मिक प्रतिनिधित्व गर्ने एउटा पहिचान भएको त्यो प्रवेशद्वार निर्माण गर्ने त्यो स्ट्रक्चर हामीले बनाइसकेका छौँ। त्यो निर्माण हुँदैछ। र बाँकी अब यो यतिले मात्रै पुग्दैन। यो माथिको जङ्गल चाहिँ प्रतिजगी जग्गा हो। यो जग्गाभित्र चाहिँ पर्यटकहरू आउँदाखेरि घुम्ने पार्क अनि पिकनिक स्पोट अनि सम्भवतः भयो भने उहाँहरूलाई एउटा आवासको एउटा परिकल्पना, होमस्टेको परिकल्पना गरेको छौँ।
होमस्टे।
यो चाहिँ हामीले एउटा कार्यक्रममा राखेका छौँ। अब कतिसम्म
यो आर्थिक वर्षमा कति बजेट विनियोजन गर्नुभएको छ?
यो आर्थिक वर्षमा हामीले वडा पालिकाबाट चाहिँ खासै छैन। वडाले चाहिँ त्यही के अरे प्रवेशद्वारलाई फिनिसिङ गर्नको लागि बजेट अलिकति छुटाएको छ,
अहिले चाहिँ प्रवेशद्वारका लागि मात्र काम धमाधम भइसकेको छ, त्यो कहिले सकिन्छ होला?
प्रवेशद्वारको लागि मात्रै छ। यो मलाई लाग्छ उहाँहरूले यो महिनाभरिमा सम्पन्न गरेर वडालाई सम्पन्न गरिसक्ने भन्ने कुरा उहाँहरूले यो प्रतिबद्धता जाहेर गर्नुहुन्छ। काम धमाधम गर्नुभएको छ। र
यहाँनिर
प्रत्येक वर्ष चाहिँ यो अघिल्लो यो साल चाहिँ गँुरासे पोखरी महोत्सव भन्ने एउटा कार्यक्रम भएको थियो नयाँ वर्षको।
नयाँ वर्षको अवसरमा गर्नुभएको थियो, विभिन्न प्रतियोगिता पनि गर्नुभएको थियो।
त्यसलाई यो लिम्बू धननाच, शेर्पा सेलो नाचहरू, यहाँ सुटिङ, धननाच सुटिङ कार्यक्रमहरू भएको थियो।
तपाईँ आफै पनि हिरो हुनुहुन्थ्यो।
म पनि सहभागी भएको थिएँ।
तपाईँ सहभागी होइन, हिरो नै हुनुहुन्थ्यो नि तपाईँ पनि।
हिरो त्यतिखेर चाहिँ मलाई चाहिँ हिरो नै बनाउनु भएको थियो, हिरो नै भएको थिएँ। मैले पनि अब यसपालि पनि दुईटा पालामहरू मेरो आफ्नै भोकल दिएको छु, सायद यहीँ नै सुटिङ हुन्छ होला, त्यो हामी मिलाउँदैछौँ
यसलाई विशेष गरी प्रचार प्रसार गर्नका लागि तपाईँ आफै मोडलिङ पनि गरिराख्नु भएको छ, प्लस यहीँनिर सुटिङ पनि गरिराख्नु भएको छ।
प्रचार सुटिङ पनि।
अनि अध्यक्षज्यू, अलिकति कुरा गरौँ न महोत्सवको। गँुरासे पोखरी पर्यटन महोत्सव यहाँले गर्नुभयो नयाँ वर्षको अवसरमा होइन, त्यो गरिराख्दाखेरि चाहिँ कस्तो पाउनुभयो, कस्तो महसुस गर्नुभयो? यहाँनिर आगामी दिनमा पनि महोत्सवहरू गर्न सकिने रहेछ जस्तो लाग्यो कि कस्तो महसुस भयो?
मैले यो महोत्सवको के अरे परिकल्पना गर्दै गर्दाखेरि यत्रो जनमासको उपस्थिति हुन्छ मलाई लागेको थिएन।
हजुर,
जब महोत्सव गरिसकेपछि यसलाई युके, हङकङ, बाहिर देशमा रहने के अरे आफन्तहरूले, साथीभाइ चिनेको नचिनेकोले धेरैले यसलाई चाहिँ मलाई फोन गरेर सोधिरहनुहुन्छ सञ्जालहरूबाट, र त्यही कारणले गर्दाखेरि अर्को सालको लागि पनि बजेट विनियोजन गरेको छु महोत्सव गर्ने भनेर।
आगामी वर्ष पनि हुन्छ, नयाँ वर्षकै अवसरमा हुन्छ,
हुन्छ, नयाँ वर्ष ठ्याक्कै 1 गते चाहिँ समापन हुने गरी कार्यक्रम हुन्छ।
गर्नुहुन्छ। यहाँले भलिबल प्रतियोगिता पनि खेलाउनु भएको थियो होइन? भलिबल प्रतियोगिता अलिकति सानो ठाउँमा पनि हुने भएकाले पनि होला सायद होइन, यो उचाइमा पनि र तोप्पेगोलामा पनि यस अगाडि महोत्सव हुँदा खेलाइएको थियो होइन। यहाँ तलतिर हामीले यसको भलिबलको कोर्ट पनि देखेका छौँ होइन। यसलाई व्यवस्थित गर्न चाहिँ अब के गर्नुहुन्छ? अहिले त त्यो पानी पर्यो भने हिलो हुने अवस्थामा रहेछ होइन,
यसलाई खासै त्यत्रो पानी पर्दाखेरि त्यस्तो हिलो हुँदैन। यो हामीले अगाडि नै यो बालुवाहरू लगाएर बनाइसकेका छौँ, खेल्न मिल्ने खालको बनाइसकेका छौँ।
खेल्न चाहिँ मिल्नेछ,
यसले त्यत्रो ठुलो समस्या पर्दैन। अब यसलाई घेराबाराको पनि त्यति ठुलो जरुरत पर्दैन, खुल्ला ठाउँमा
खुल्ला ठाउँमै खेल्नलाई त्यो उपयुक्त नै छ।
उपयुक्त छ।
यहाँनिर अब हामीले देख्दाखेरि चाहिँ तपाईँले अघि भन्नुभयो होमस्टेको कन्सेप्ट ल्याउने भन्ने कुरा गर्नुभयो होइन। हामीले देख्दा पनि अहिले हाम्रो सदरमुकाम फोङलिङ नै एकदमै गर्मी भइसकेको अवस्था छ होइन। यहाँ आउँदाखेरि चाहिँ एकदमै शीतल, अहिले हजुरले नै ज्याकेट लगाइराख्नु भएको छ, हामी सबैजना आउने टिमले नै ज्याकेट लगाइरहेको अवस्थामा चाहिँ यहाँनिर गर्मी छल्नका लागि र आनन्द महसुस गर्नका लागि यो हरियालीसँग यो रहेछ। यहाँले होमस्टे पनि पक्कै अगाडि बढाउनु हुनेछ भन्ने हामीले आशा गर्न सक्छौँ।
यो तपाईँ तल दोभानतिर सान्थाक्रातिर बसेर यहाँ आउनुभयो भने तपाईँ यति रिफ्रेस हुनुहुन्छ कि यो यति आनन्द राति हुन्छ। यहाँ सुत्यो भने तपाईँले खाने चिज पनि यो बेला जे खाए पनि तपाईँले आनन्द के अरे पच्ने मजा हुने। तल त आधी पसिनासँग खानुपर्छ, खाएको जस्तो पनि हुँदैन। सुत्दाखेरि पनि कता मच्छर लाग्ने, गर्मी हुने, बहुत टेन्सनका साथ सुत्नुपर्छ। म कार्यालय सान्थाक्रा हुँदाखेरि पनि अब वडा कार्यालय मेरो तल छ, म कतिखेर गँुरासे पोखरी भएर रिफ्रेस हुने भन्ने।
अहिले हजुर यहीँ नै बस्दै हुनुहुन्छ?
अहिले चाहिँ म यहाँ बस्दै आएको छु।
तल गर्मी पनि छ, माथि बस्यो, गँुरासे पोखरीको पर्यटन प्रवर्धन गर्न प्रचार प्रसार पनि गरिराख्नु भएको छ।
गर्मी छ।
सँगसँगै पर्यटकहरूको आवागमन वृद्धि हुँदै गर्दाखेरि सेवा सुविधाका कुराहरू पनि आउँछन् र अलिक बढी बाटोसँग पनि जोडिन्छ होइन। यो बाटो अहिले आउँदाखेरि त अफरोडै छ, अब सबै कच्ची नै सडक छ, तल दोभानदेखि पिच हुने कुरा पनि छ। त्यसभन्दा माथिको यो बाटोलाई चाहिँ कहिलेसम्म तपाईँहरूले चाहिँ यसलाई कालोपत्र गर्ने भन्ने योजना बनाउनु भएको छ?
कालो पत्रेको सम्बन्धमा चाहिँ अब थोरै बजेटले कालो पत्र हुँदैन हैन। हाम्रो यो अहिलेको हामी स्थानीय सरकारको चाहिँ पालिकासम्म, दोभानदेखि पालिकासम्म चाहिँ कालो पत्र बनाउने भनेर हामी सबै ठुलो बहुवर्षीय योजना हाम्रो बजेटहरू त्यहाँ खर्च गरिराखेका छौँ।
बहुवर्षीय योजना अन्तर्गत
अब त्योभन्दा माथि गँुरासे पोखरीसम्मको बाटोलाई चाहिँ ग्राभल तपाईँको सोलिङहरू चाहिँ व्यवस्थित गर्यो भने चाहिँ त्यत्रो तपाईँको कालो पत्रको आवश्यकता पर्दैन र त्यो खर्च अहिले त्यो सहज।
जे होस् आउनलाई सहज रूपमा बनाउन ग्राभेल अथवा सोलिङ गर्नुहुन्छ।
यसपाल अब यो बिचबाट अलिक सर्टकट बाटो छ, यहाँ सङ्घबाट पैसा आइसकेको छ, त्यो अब यसपाल कार्यान्वयन गर्ने। अनि यो पोखरीसम्म नै छ, त्यसले कति गर्न सकिन्छ। यो बाटोलाई चाहिँ व्यवस्थित गर्नको लागि म आफै पनि लागेको छु, पालिका लागेको छ, पालिका अध्यक्षज्यू पनि यो पर्यटन क्षेत्रलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर उहाँ आफै पनि लाग्नुभएको छ, पोजिटिभ हुनुहुन्छ। त्यसले गर्दाखेरि राम्रै होला जस्तो मलाई लाग्छ।
अलिकति होमस्टे भनिसके पछाडि स्थानीय स्तरमा पाइने परिकार खान पाइयोस् अथवा भनौँ चाख्न पाइयोस् भन्ने हुन्छ, तर अहिलेका होमस्टेहरूमा चाहिँ अलि बढी जुन भनौँ न अगाडि नै तयारी बजारमा पाउने खानेकुराहरू मात्र पाइन्छ भन्ने गुनासो सुनिन्छ होइन। यहाँले यहाँ होमस्टेको कन्सेप्ट बनाइराख्दाखेरि चाहिँ यहाँका परिकारहरू चाख्न सक्ने व्यवस्था बनाउनुहुन्छ कि हुन्न?
त्यो कन्सेप्ट हो हाम्रो पहिलो कन्सेप्ट नै त्यो। अहिले तपाईँहरू यहाँ हाम्रो ग्रुपमा आउनुभएको छ, मैले यहीँ फलेको लोकल आलुको खाजा यहाँ उहाँ सरलाई हामीले के अरे प्रोभाइड गरिराखेको छु। यहाँ चाहिँ आइसकेपछि कमसेकम यहाँको लोकल ढिँडोहरू, लोकल कुखुराको मासुहरू, अनि सिस्नुहरू, अनि टिमुरहरू, अनि यो लेकमा पाइने चिजहरूको अचारहरू खान दिन पाए हुन्थ्यो। त्यो खालको एउटा कन्सेप्ट चाहिँ तयार हामीले गरेका छौँ। त्यो समितिभित्र म आफै छु, यो छलफलको विषयमा रहेको छ। तर यसलाई व्यवहारमा ठ्याक्कै लागू गर्नको लागि त्यति सहज चाहिँ हुँदैन रहेछ, किनभने अब यहाँको समाज पनि त्यो विषयमा चाहिँ अलिकति पोजिटिभ हुनुपर्ने हुँदो रहेछ। अब यो अलिकति ठाउँ भूगोलले पनि अब साथीहरू अब अलिकति शैक्षिक क्षेत्रमा अब शिक्षाको हिसाब किताबले अलिक पछाडि हुनुहुन्छ। त्यो कन्सेप्ट अलिक त्यसको विषयमा चाहिँ मैले अब अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, उहाँहरूलाई चाहिँ यो विषयमा ब्रिफिङ गर्ने, यो विषयमा चाहिँ व्यापार व्यवसाय गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई अब सरसल्लाह दिने चाहिँ एउटा काम भइराखेको छ। त्यो हामी अब अलिक यसलाई चाहिँ बृहत गर्ने भनेर म लागेको छु।
2 नम्बर वडामै पर्छ होला होइन गँुरासे पोखरी सँगसँगै मेरिङदेन पार्क पनि बनाउँदै हुनुहुन्छ।
2 नम्बर वडा। हजुर हजुर।
त्यसको पनि काम अगाडि बढिरहेको रहेछ होइन? त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ मेरिङदेन पार्कलाई गँुरासे पोखरी सँगसँगै?
अहिलेको जेनेरेसनले यो अब घुम्ने, हिँड्ने, खाने, रमाइलो खाने यो छुट्टै।
रमाइलो गर्ने,
मैले हिजो अस्ति मात्रै 1 गते यहाँ हेर्दाखेरि तपाईँको 18-15 वर्षको 70-80% यहाँ घुम्न आउनु, टिकटक बनाउने, फोटो खिच्ने। हामी जस्तै बुढा भाँडाहरू त अलिक कमै मात्रै थियौँ है।
हजुर,
त्यसले गर्दा अहिलेको समयले केही माग गर्छ भने अबको केटाकेटीहरू हिजो हामी जस्तो यसो चामल लगेर दुईटा अन्डा लगेर पर जङ्गलमा वनभात भनेर खाए जस्तो अहिले जमाना रहेन रहेछ। अहिले चाहिँ अब आधुनिक जमाना छ, उहाँहरू समय समय घुम्न चाहनु हुँदो रहेछ, समय समयमा उहाँहरू रम्न चाहनु हुँदो रहेछ।
आधुनिक जमाना आइसक्यो,
त्यो चाहिँ स्थानीय सरकारले पनि वातावरण चाहिँ तयार गरिदिनु पर्दो रहेछ। यसैले गर्दाखेरि मेरिङदेन चौतारीको पनि परिकल्पना भएको छ, काम भइरहेछ है।
काम भइरहेको रहेछ। त्यसमा एउटा ढुङ्गा पनि रहेछ नि, त्यसको के अर्थ छ अध्यक्षज्यू?
त्यो चाहिँ पहिला चाहिँ कस्तो भने बर पिपल नभएको ठाउँमा चाहिँ त्यो रोपिने काम, ढुङ्गा राख्ने त्यो अब चलन त्यो यो सिम्बोलुङ भन्छ,
ढुङ्गा राख्ने, त्यसलाई के भन्छ नि ढुङ्गालाई? सिम्बोलुङ। नेपालीमा के हुन्छ त्यसको अर्थ?
यसलाई धर्म ढुङ्गा भन्छ यसलाई।
ए
अब यो हुत्लुङ सुत्लुङ सिम्बोलुङ भने मान्छे मर्दाखेरि लिम्बूहरूले च्यानमा एउटा ढुङ्गा रोप्छन्, त्यसलाई सुत्लुङ।
ए
अनि हामीले चुलामा पहिला त अर्को खालको थिएन, आधुनिक खालको थिएन, तिनवटा चुला रोप्छ त्यो।
ढुङ्गाको
अनि बाचा कसम खुवाउँदाखेरि चाहिँ ढुङ्गा माटोमा बाचा कसम खुवाउँदो रहेछ, त्यसको लागि ढुङ्गा रोप्थ्यो अरे पहिला होइन। त्यो त्यसरी एउटा महत्त्वपूर्ण ढुङ्गा राखिएको छ।
त्यही प्रतीकको रूपमा त्यो ढुङ्गा त्यहाँ राखियो।
अनि त्यहाँ सिलामसाकमा पनि राखेको।
त्यो पनि हामीले देख्यौँ
सिलामसाकमा सी भनेको मृत्यु, लाम भनेको बाटो, साकमा भनेको छेक्नु, मृत्युको बाटो छेक्ने एउटा प्रतीक यहाँ पनि त्यो चाहिँ पहिला अब मुन्धुमी कुराहरू छ, त्यो कुरा गर्दाखेरि लामो हुन्छ, कुनै समयमा त्यो कुरा गरौँ।
मृत्युको रूपमा। त्यही भएर तपाईँहरूले त्यहाँ राख्नुभएको छ, जुन पहिचानसँग जोडिएको कुरालाई पर्यटनसँग जोड्नु भएको छ।
पहिचानसँग जोडिएको हो।
यी दुईटा क्षेत्रलाई विशेष गरी अहिले वडा नम्बर 2 ले लागि परिराख्नु भएको छ पर्यटकीय रूपमा चाहिँ विकास गर्नका लागि।
हजुर,
सँगसँगै अरू वडाका गतिविधिहरू पनि गरि नै रहनु भएको होला। विशेष गरी पर्यटनकै मात्र कुरा गऱ्यौँ आजको हामीले श्रृङ्खलामा। अध्यक्षज्यू अहिले गँुरासे पोखरीमै हुनुहुन्छ, त्यति धेरै व्यस्त हुनुहुन्थेन होला, तर पनि हामीलाई एकदमै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, यहाँ पनि आइपुग्नुभयो, यहाँले पनि बहुत के अरे कष्ट गरेर आउनुभयो होला हो, त्यसको लागि यहाँलाई पनि धन्यवाद। र यो हाम्रो जुन मेरिङदेन गाउँपालिकाको एउटा पर्यटन क्षेत्रको सोच हाम्रो पाइलामा एउटा थप तपाईँको मिडिया क्षेत्रले पनि टेवा पुर्याउनेछ भन्ने म आशा राख्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। तपाईँ पनि मेरिङदेन गाउँपालिका आउँदै हुनुहुन्छ, अझ भनौँ ताप्लेजुङ आउँदै हुनुहुन्छ भने र एकदमै गर्मीको महसुस भयो भने गँुरासे पोखरी आउन सक्नुहुन्छ। त्यस्तै गाउँपालिकाको केन्द्र सानथाक्रा नजिकै मेरिङदेन चौतारी पनि बन्दैछ, त्यहाँ पनि तपाईँ आएर घुम्न अनि मनोरञ्जन गर्न सक्नुहुनेछ। तपाईँले हाम्रा सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खला सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ र मेरो भेट आगामी श्रृङ्खलामा हुने नै छ। तबसम्मका लागि संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।